खरानी ग्रुप, घन्टी ग्रुप भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मन नपराउने साथीहरूले त्यसरी सामाजिक सञ्जालमा छ्यापछ्याप्ती गाली गरिरहेका छन्।
धरानको पूर्व मेयर हर्क साम्पाङसँग तपाईँको नाम जोडिएको थियो। तपाईँले कठोर विरोध गर्ने हर्क साम्पाङ सदनमा हुनुहुन्छ, तपाईँ कहाँ हराउनुभयो? तपाईँ गुमनाम हुनुभयो। के छ अवस्था,
गुमनाम चाहिँ तपाईँ जस्तो मिडियाकर्मीहरूले अवश्य मिडिया खपतको लागि निकाल्ने प्रश्नहरू हो। तपाईँको विरोधी यस्तो चर्चा कमाए, तपाईँहरू गुमनाम हुनुभयो।
के छ सम्बन्ध?
तपाईँहरूलाई त्यस्तो प्रश्न उठाउँदा तपाईँहरूको मिडिया खपतको लागि तपाईँहरू चलाख हुनुहुन्छ, त्यो तपाईँको टेक्निक अपनाउनुहोस्। हर्क साम्पाङप्रति मैले अहिले सद्भाव राखेको छु। किन सद्भाव राखेको छु? नेपालले पनि इन्डियाको सीमा मिचेको छ भनेर अनौठो तरिकाले
तपाईँले साम दाम दण्ड भेद लगाएर हर्क साम्पाङलाई हराउने प्रयास गर्नुभयो, तपाईँहरू हार्नुभयो।
77 लाख जति सुकुम्बासी बस्तीहरू चाहिँ डोजर लगाउने काम, स्थायी शत्रु स्थायी मित्र हुनु हुँदैन राजनीति पाटोमा भन्ने एउटा पुरानो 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 बुझाइ छ र पुरानो प्र्याक्टिस छ।
हुँदैन, मतलब रहँदैन। राजसभाको तर्फबाट बनेका प्रधानमन्त्री बालेन्द्र शाहले भने कि नेपालले पनि भारतको भूमि मिचेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नेतृत्व गरेको पार्टीले झन्डै द्वितीय मत प्राप्त गरेको छ। यो ऐतिहासिक परिघटना हो। हामीले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा, हामीले निहाल्नुपर्ने कुरा, पहिलो कुरा त गाँसबासको समस्या त गरिब दुखीहरूको, सुकुम्बासीहरूको चाहिँ विपन्नहरूको चाहिँ सन्दर्भमा त राज्यले गाँसबास कपासको व्यवस्था गर्ने कुरा त संविधान त छ नि।
नमस्कार दर्शकवृन्द, म हुँ कुशल किराँती। तपाईँहरूले विभिन्न अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। यहाँहरूलाई एकमुष्ट रूपमा म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कुराकानी गर्न गइरहेका छौँ देशको राजनीतिक समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ विगत निकै चर्चा परिचर्चा कमाइसकेको राजनीतिक समाजसेवी पनि हुनुहुन्छ सन्तोष लिम्बू, जो धरानको पूर्व मेयर हर्क साम्पाङसँग जोडिएको नाम एउटा चर्चित नाम हो सन्तोष लिम्बू। सन्तोष लिम्बूसँग हामी कुराकानी गर्नेछौँ। सन्तोषजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
नमस्कार, सेवारो।
तपाईँलाई सन्चै छु, तपाईँलाई पनि नमस्कार सेवारो।
सन्चै हुनुहुन्छ? के छ तपाईँ अलिकति हामीले कुरा तपाईँसँग विषयवस्तु उठान गर्नु अगाडि अलिकति कुरा गर्नुपर्छ। तपाईँको विगतको एउटा पृष्ठभूमि अथवा विगतमा तपाईँलाई नेपाली जनताहरूले दर्शकहरूले देख्दै गरेको धरानको पूर्व मेयर हर्क साम्पाङसँग तपाईँको नाम जोडिएको थियो। कुनै बेला हर्क साम्पाङको तपाईँ कट्टर विरोधीको रूपमा चिनिनु भएको थियो त्यो बेला। के छ तपाईँले कट्टर विरोध गर्ने हर्क साम्पाङ सदनमा हुनुहुन्छ, तपाईँ कहाँ हराउनुभयो? तपाईँ गुमनाम हुनुभयो। के छ अहिले सम्बन्ध, के छ अवस्था?
त्यो गुमनाम चाहिँ तपाईँ जस्तो मिडियाकर्मीहरूले अवश्य मिडिया खपतको लागि निकाल्ने प्रश्नहरू हो, बुझ्नुभयो नि?
अच्छा,
त्यो मिडिया खपतको लागि तपाईँहरू सिपालु हुनुहुन्छ, फेरि गुमनाम हुनुभयो, तपाईँको विरोधी यस्तो चर्चा कमाए, तपाईँहरू गुमनाम हुनुभयो, तपाईँ हराउनुभयो, तपाईँ डिसापियर हुनुभयो, तपाईँको चाहिँ चर्चा परिचर्चा छँदै छैन भन्ने तपाईँहरूको कुरा हो। अहिले पछिल्लो समयमा हामी जुन तरिका
सत्तामा त्यस्तै देखियो र आम दर्शकले त्यही भनिरहेको छ।
होइन, तपाईँहरूलाई त्यस्तो
त्यो कुरा तपाईँ म अब माझ राखेको के छ सम्बन्ध?
प्रश्न उठाउँदा तपाईँहरूको मिडिया खपतको लागि तपाईँहरू चलाख हुनुहुन्छ, त्यो तपाईँको टेक्निक अपनाउनुहोस्। तपाईँले टेक्निक अपनाउनु भएकोमा तपाईँलाई धन्यवाद, किनभने तपाईँ सिपालु हुन्छ। तपाईँहरू यो तरिकाले होइन, आरोप होइन,
होइन, तपाईँले आरोप लाउनुभयो तपाईँले। यो प्रश्न त जगजाहेर छ नि, जगजाहेर थियो।
यो एउटा कुरा भयो। र अर्को कुरा, पछिल्लो समयमा चाहिँ धरानका पूर्व मेयर, श्रम संस्कृति पार्टीका अध्यक्ष, अहिले सदनमा प्रतिपक्षी दलका चाहिँ चर्चाको हिसाबले र चाहिँ खपतको हिसाबले चाहिँ प्रमुख प्रतिपक्षी दल भए जस्तै चाहिँ छन्, तर ऱ्याङ्किङको हिसाबबाट तेस्रो चौथो चाहिँ प्रतिपक्षी दलका नेता चाहिँ हर्क साम्पाङप्रति मैले अहिले सद्भाव राखेको छु। किन सद्भाव राखेको छु? मिडियाकोमा चाहिँ सीमाको कुरा, अहिले बोर्डर चाहिँ क्रस बोर्डर इन्क्रोचमेन्टको कुरा चाहिँ जुन बालेन शाहले उठाएका छन्, त्यसको मतलब इन्डियाले, नेपालले मात्र होइन, इन्डियाले पनि चाहिँ नेपालले पनि इन्डियाको सीमा मिचेको छ भनेर अनौठो तरिकाले, फरक तरिकाले चाहिँ उहाँले जुन
अचम्मको कुरा सुनाउनु भयो, उहाँ आफै स्वयं अचम्मित हुनुहुन्थ्यो। अलिकति यो टपिक क्लोज गरिहालौँ, ठिक छ। हाम्रो आजको विषयवस्तु त त्यो छँदैछ। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरू त हामीले चर्चा नगरिरहन सक्दैनौँ, त्यो गर्नैपर्छ, प्रमुख आजको विषय पनि हुनसक्छ। तर हर्क साम्पाङको चौपट्टै विरोध गर्ने ऊ बेला तपाईँलाई जुन दिन चाहिँ मतगणना भइरहेको थियो त्यो स्थलमा मतगणना भइरहेको स्थलमा नै हामीले प्रश्न गरेका थियौँ।
हो,
तपाईँले साम दाम दण्ड भेद लगाएर हर्क साम्पाङलाई हराउने प्रयास गर्नुभयो, तपाईँहरू हार्नुभयो। त्यो तपाईँले जवाब दिइसक्नु भएको छ, फेरि त्यसको जवाबको हामी अपेक्षा राख्दैनौँ। तर त्यो स्थितिमा पुगेर आज पछिल्लो समय फेरि हर्क साम्पाङसँग तपाईँ कन्भिन्स भएको कुरा तपाईँले बोलिरहनु भएको छ। फेरि पछिल्लो समय हर्क साम्पाङ तपाईँलाई ठिक लाग्न थाल्यो?
मैले के के कारणले हर्क साम्पाङका पछिल्ला कदमहरू के के कारणले हर्क साम्पाङले जायज मागहरू उठाइरहेका छन् भन्ने कुरा म बोल्दै थिएँ।
ल ओके, प्लिज
तपाईँले बिचमा आएर इन्टरप्सन गर्नुभयो।
let's be continue, किनकि तपाईँलाई
त इन्टरप्सन गर्दाखेरि तपाईँहरू जतिको चाहिँ एउटा मिडिया चलाएर एउटा मिडिया व्यवसाय अर्थात् मिडियाको सन्दर्भमा चर्चा परिचर्चा गरेर चाहिँ एउटा प्रोफेसनली अगाडि बढेको साथीहरूले के के कारणले हर्क साम्पाङलाई चाहिँ यी साथीले जसले विरोधीको रूपमा प्रस्तुत भएका थिए गर्दैछन् भन्ने कुरा त शून्य धैर्य गर्नु न, शून्य धैर्य त गर्नुहोस् त।
हो यही कुरा बिचमा अलिकति यो बस भनेको मतलबै त्यही हो। तपाईँ बोल्दै बोल्दा कहिलेकाहीँ बिचमा प्रश्न पनि आउन सक्छ, तपाईँले पनि क्रस क्वेसन गर्न सक्नुहुन्छ, त्यो तपाईँले पनि राख्न सक्नुहुन्छ।
हो, मैले पहिलो कुरा होइन, ठिक छ। अब मैले तपाईँले क्रस क्वेसन पनि गरौँला, आवश्यकता ठानियो भने, आवश्यकता परेन भने क्रस क्वेसन जरुरत भएन। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ अहिले 77 लाख जति सुकुम्बासी बस्तीहरू चाहिँ डोजर लगाउने काम अहिलेका चाहिँ युवा प्रधानमन्त्री भनिएका चाहिँ बालेन शाहले गरे।
बालेन
त्यो प्रक्रियागत रूपमा गलत थियो, त्यो अमानवीय थियो। त्यो चाहिँ सबैभन्दा पहिला वास्तविक सुकुम्बासीहरू को को हुन् त्यसलाई पत्ता लाएर, ढुकुमबासी को को हुन् त्यसलाई पत्ता लाएर र चाहिँ अव्यवस्थित बस्ती हुन् त्यसलाई पत्ता लाएर डोजर लाउने काम गरिनु पर्थ्यो। त्यसमा बालेन शाहले चाहिँ त्यो पत्ता नै नलागी म मेयर हुँदाखेरि मलाई यो चाहिँ अरूले गर्न दिएनन्, मेरो पालो म जसरी पनि म प्रधानमन्त्री हुँदा डोजर लगाइदिन्छु भन्ने एउटा सन्की भरमा, एउटा अहमताको भरमा, एउटा इगोको भरमा त्यो गरे। त्यो आफैमा गलत थियो। त्यो कुरा धरानका पूर्व मेयर, श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङले चाहिँ एकदमै जायज रूपमा, विविध रूपमा, सजीव रूपमा, एकदमै चाहिँ त्यो चाहिँ व्यावहारिक रूपमा उठान गर्नुभयो। त्यो चाहिँ गरिब दुखीहरूको सन्दर्भमा मानवता पहिलो हो। अच्छा, गरिब दुखी सुकुम्बासीहरूलाई त्यसरी डोजर लगाइनु भन्दाखेरि व्यवस्थापनको पाटोमा पहिला चाहिँ अध्ययन गरेर विशेष व्यवस्थापन गरेर त्यसरी गरिनु पर्थ्यो भन्ने कुरा एक नम्बरको चाहिँ जायज माग थियो। त्यस अर्थमा पुराना हाम्रा बिन्दु कुराहरू भनेका पुराना इस्युहरूमा हाम्रो चाहिँ समस्या भए तापनि मुद्दाको हिसाबले, समस्याको हिसाबले, कुनै बेला चाहिँ टसल मसल परेको हिसाबले यतिखेर यो समयमा चाहिँ मैले गरिब दुखी सुकुम्बासीको सन्दर्भमा जायज माग उठाउने हर्क साम्पाङको मैले यो मुद्दामा समर्थन गरेको छु। दोस्रो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा अघि मैले भन्दै थिएँ, सीमाको सन्दर्भमा, कालापानीको सन्दर्भमा, भारतले मिचेको चाहिँ बोर्डरहरूको सन्दर्भमा सशक्त रूपमा धरानका मेयर, पूर्व मेयर, श्रम संस्कृति पार्टीका चाहिँ अध्यक्ष माननीय सांसद हर्क साम्पाङले उठाएका छन्। यो दोस्रो कुरामा मैले जायज मागको कुरा गरिरहेको छु। तेस्रो कुरा चाहिँ हामीले बोल्दै गर्दा भन्दै गर्दाखेरि हर्क साम्पाङले उठाएको जायज मागको सन्दर्भमा के कुरा आइरहेछ भनेदेखि पहिचानकै सन्दर्भमा पनि त मुकुलमुखको कुरा आएको छ होइन। मुकुलमुखको सन्दर्भमा पनि त चाहिँ अहिले सदनबाट नै चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङको चाहिँ सांसदहरूले, श्रम संस्कृति पार्टीबाट चाहिँ प्रतिनिधित्व गर्ने सांसदहरूले त्यो उठाइरहेको कुरा त जायजलाई जायज भन्नु पर्यो नि त, हामी जुनसुकै पार्टीमा भए तापनि। यस अर्थमा मैले यी तीन कारणहरूले अहिले तत्काल हर्क साम्पाङलाई मैले चाहिँ जायज माग उठाएकोमा हामीले अहिले चाहिँ जुन तरिकाबाट उठाएको कुराहरू देख्दाखेरि, भन्दाखेरि, लिँदाखेरि हामीले अहिले मित्र शक्तिको रूपमा चाहिँ श्रम संस्कृति पार्टीलाई लिएका छौँ। त्यसो भनिरहँदा
तपाईँको हेर्ने दृष्टिकोण एकदमै सकारात्मक भएको छ, बदलिएको छ कि राजनीतिमा भन्छ स्थायी शत्रु र स्थायी मित्र रहिरहँदैन राजनीतिक यो सिद्धान्त, राजनीतिक चाहिँ बाटोमा, क्षेत्रमा भन्छ, त्यही हो,
हो, स्थायी शत्रु स्थायी मित्र हुनु हुँदैन राजनीति पाटोमा भन्ने एउटा पुरानो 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 बुझाइ छ र पुरानो प्र्याक्टिस छ।
हुँदैन मतलब रहँदैन। त्यो तपाईँकै अध्यक्ष प्रचण्डले भनेको कुरा हो त्यो।
अब मेरै अध्यक्ष प्रचण्डले भनौँ कि विश्वव्यापी सत्य कुरा युनिभर्सल ट्रुथको सन्दर्भमा त्यो होला। अब त्यो पनि लागू भयो भनेर तपाईँले बुझ्नुहुन्छ भने बुझ्नुहोस्।
अच्छा, अब ठिक छ।
अहिले देखिएको त्यही देखियो, किनकि हिजो कट्टर एउटा चाहिँ विरोधीको रूपमा हुनुहुन्थ्यो, आज एउटा कट्टर समर्थकको रूपमा पनि हुन सक्छ।
कट्टर समर्थकको रूपमा तपाईँले फेरि अब व्याख्या नगर्नुहोस् फेरि त्यसरी होइन।
एकछिन, कट्टर विरोधी कट्टर समर्थकको रूपमा पनि आउन सक्छ परिवार।
अहिले मुद्दाहरू मिलेका छन्, अहिले मुद्दाहरू मिलेका छन्,
अहिले तपाईँ हर्क साम्पाङप्रति तपाईँ सकारात्मक हुनुहुन्छ। हर्क साम्पाङले सदनमा उठाएका मुद्दाहरू र तपाईँका मुद्दा चाहिँ सिमिलर भयो, यस अर्थमा हर्क साम्पाङप्रति तपाईँ अहिले पोजिटिभ हुनुहुन्छ।
कतिपय कुरा मेरा रिजर्भेसन छन् हर्क साम्पाङप्रति, यो मानेमा म पोजिटिभ छु, तर मेरा सर्टेन रिजर्भेसनहरू पनि छन्, मेरा चाहिँ लिमिटेसनहरू छन् हर्क साम्पाङप्रति।
अब यसरी पोजिटिभ हुनु राम्रो कुरा हो। र अहिले जुन तपाईँले हामीले हाम्रो अन्तर्वार्ताको बिगिनिङमा तपाईँले भूमिका गरिसक्नुभयो, सांसदमा सार्वभौम सत्ताको सार्वभौम दुई तिहाई झन्डै दुई तिहाई मतले होइन पारित भएको अथवा दुई तिहाई मतले जितेको राजसभाको तर्फबाट बनेका प्रधानमन्त्री बालेन्द्र शाहले भने कि नेपालले पनि भारतको भूमि मिचेको छ, के यो कुरा जायज छ? यो सुन्न लायक छ कि नेपालको प्रधानमन्त्रीले बोल्ने शैली ठिक छ या बेठिक छ?
त्यो दुईटा कुराबाट, त्यो दुईटा कुरा, पहिलो
के हो यो तपाईँको विचार?
कुरा चाहिँ रासपाका वरिष्ठ नेता अहिलेका 36 वर्षीय प्रधानमन्त्री बालेन्द्र शाह उर्फ बालेन प्रति सुशासनका निमित्त भ्रष्टाचार विरोधी चाहिँ एउटा शासन सत्ता स्थापना गरेर यो देशलाई समृद्धिको बाटोमातिर अगाडि बढाउनका निमित्त, यसको मतलब राजनीतिक समृद्धि, आर्थिक समृद्धि, चाहिँ अब सामाजिक समृद्धि, प्रशासनिक समृद्धि, कूटनैतिक समृद्धि, हरेक तमाम क्षेत्रहरूलाई अगाडि बढाउनको निमित्त रासपा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नेतृत्व गरेको पार्टीले झन्डै द्वितीय मत प्राप्त गरेको छ। यो ऐतिहासिक परिघटना हो, जसमा 275मा 182 सिट ल्याएर यो देशमा एकछत्र रूपमा चाहिँ रवि लामिछाने र श्रम चाहिँ यता आयो हाम्रो बालेन शाहले गरेको यो सन्दर्भमा शासन सत्तालाई सुशासनका निमित्त, रोजगारी सिर्जनाका निमित्त, शिक्षामा, स्वास्थ्यमा चाहिँ हरेक नेपालको चाहिँ हरेक क्षेत्रमा आमूल परिवर्तन गर्नका निमित्त एउटा सही ढङ्गले चाहिँ शक्तिको उपयोग गर्ने, सत्ताको उपयोग गर्ने मौका चाहिँ रासपालाई राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। त्यसका चाहिँ वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीका रूपमा चाहिँ मौका पाउनु भएको छ। उहाँले सही ढङ्गले,
ठिक छ, यो पाउनुभएको मेरो प्रश्न
उचित ढङ्गले सदुपयोग गर्नुहोस् भन्नेमा म पहिलो नम्बरमा छु।
यो प्रश्न
तर आयो तपाईँको प्रश्नमा आएँ, तरले कुरा काट्ने भयो। तर सुकुम्बासीहरूको सन्दर्भमा त्यो दीर्घकालीन ढङ्गले चाहिँ शासन सत्ता 5 वर्षको सन्दर्भमा उहाँले युटिलाइज गर्नुपर्ने कुरामा उहाँको सुझबुझ गलत तरिकाले प्रयोग हुन थाल्यो। चाहिँ मनोहरा, थापाथली, चाहिँ सिनामङ्गलका चाहिँ गैरी धाराहरू लगामा जुन तरिकाले 1000भन्दा ज्यादा चाहिँ भूमिहीन सुकुम्बासीहरू, त्यसमा अब सर्टेन चाहिँ ढुकुमवासीहरू पनि होलान्, तिनीहरूलाई छोड्नुहुन्न, तिनीहरूलाई सही कारवाही गर्नुपर्छ भन्ने पक्षमै छु म। तर हामीले बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा, हामीले निहाल्नुपर्ने कुरा, पहिलो कुरा त गाँसबासको समस्या त गरिब दुखीहरूको, सुकुम्बासीहरूको चाहिँ विपन्नहरूको चाहिँ सन्दर्भमा त राज्यले घाँस बास कपासको व्यवस्था गर्ने कुरा त संविधान त छ नि, त्यसको उल्लङ्घन गरेर अहिले बालेन शाहले जुन गरिब दुखी सुकुम्बासीहरूमाथि डोजर हानेको कुरामा मेरो विमति छ। हर्क साम्पाङकै जस्तो न्यायिक पक्षमा जो कुरा गर्छ भने ऊ न्यायिक पक्ष देशको समृद्धिको लाने जो मानिसले कुरा गर्छ भने त्यो कुरा भयो।
यो कुरा ठिक।
दोस्रो कुरा, अहिले सीमाको सन्दर्भमा पनि यो हचुवाको भरमा यो चाहिँ कुनै तथ्याङ्क विदाउट स्टडी होइन, क्रस बोर्डर इन्क्रोचमेन्ट भएको छ भन्नुको मतलब एउटा नदी बगिरहेको छ, त्यो नदी यो साल यता बग्दा नेपालतिर बग्यो, भारतले मिच्यो, त्यही नदी भारततिर बग्यो चाहिँ अनि त्यहाँदेखि नेपालले मिच्यो भन्ने तरिकाबाटको एउटा बुद्धिनारायण श्रेष्ठ चाहिँ सीमाविदले उसको मैले चाहिँ विचारहरू मैले सुन्दै थिएँ, हेर्दै थिएँ
त्यो त प्राकृतिक प्रकोप हो। प्राकृतिक प्रकोपलाई चाहिँ मानवीय एउटा नीति अथवा राजनीतिक चाहिँ नि सिद्धान्तसँग जोड्न मिल्छ र
होइन, त्यो चाहिँ हचुवाको भरमा विदाउट स्टडी चाहिँ अब प्रधानमन्त्री बालेन शाहले बोलेको कुरा हो।
हचकहरूमा? ठिक छ, यो ल एउटा एकदम एकदम एकदमै सटिक जवाब दिनुहोस् तपाईँ। बालेन्द्र शाहले अथवा प्रधानमन्त्रीले जुन नेपालले पनि भारतले पनि नेपालको भूमि मिचेको छ र नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने कुरा सदन भवनभित्र, त्यो पनि आधिकारिक बैठकमा, औपचारिक बैठकमा, त्यो पनि रोस्टम प्रयोग गरेर, सांसद भवनको रोस्टम प्रयोग गरेर जुन किसिमको एउटा अभिव्यक्ति छ, त्यो त्यो अभिव्यक्ति राष्ट्रहितमा छ कि राष्ट्र अहितमा छ?
हो हो
एकदमै तपाईँले छोटकरी भन्नुहोस् त,
अहिले राष्ट्रहित र अहितको कुरा गर्दा पनि म के भन्छु भने अहिले बालेन शाहका अरू अरू कदमहरू पनि चाहिँ लोकतन्त्र लोकतान्त्रिक व्यवस्था सुहाउँदो व्यवहार गरिरहेका छैनन् भन्ने कुरा चाहिँ सदनको पहिलो चाहिँ अधिवेशनमा उहाँले एड्रेसै गर्नु भएन।
ठ्याक्कै भन्नुहोस्, राष्ट्रहितमा छ या अहितमा छ?
त्यसपछि नीति तथा कार्यक्रम सरकारले ल्याएको बेला राष्ट्रपतिले पढिरहेको बेला उठेर हिँडिदिनु भयो। त्यसैपछि फेरि चाहिँ नीति तथा कार्यक्रम संसदमा सदनमा चाहिँ संसदले उठाएको चाहिँ नीति तथा कार्यक्रमप्रतिको जवाबहरूमा उहाँले चाहिँ एउटा सरकारको चाहिँ प्रमुखको हिसाबबाट उहाँले जवाब दिनु भएन। त्यो सरप्राइजली हिजो अस्ति अचानक उहाँले दुई चारजना चाहिँ संसदमा चाहिँ उठाएको कुरामा पनि त्यो अहिले सीमाको कुरामा विवाद आएर अहिले यो त खालको परिस्थिति आएको छ। उहाँको चाहिँ मैले उहाँको नियतमा चाहिँ प्रश्न गर्दिनँ, तर उहाँको आलो काचुमपन चाहिँ देखिन्छ। किनभने
हर्क साम्पाङले, तपाईँ बोलिरहँदा हर्क साम्पाङले सदनमा हर्क साम्पाङ लगायत उनका चाहिँ सांसदहरूले आर्यन राई, त्यसै गरी ध्रुवराज राई लगायत हर्क साम्पाङले विशेष गरी जोडतोडका साथ सांसद भवनमा कुरा उठाइरहेका छन्। कतिपय ठाउँमा कतिपय समयमा सांसदको बैठक नै अवरोध गर्ने जस्तो पनि उहाँहरूको अलिकति गतिविधि देखिन्छ। के श्रम संस्कृति पार्टीबाट निर्वाचित हर्क साम्पाङ लगायत उनका उसँग रहेका 3 सिट जुन हुनुहुन्छ उहाँहरूले सांसदहरूले तीन सिट, प्रत्यक्ष 3 सिट जो हुनुहुन्छ
3 सिटै नभनौँ न, 6 सिट, 6 सिट तपाईँको सिट, बाँकी 4 सिट गऱ्यो, एक सिट अब रवि लागु
र उहाँहरूले जुन किसिमको एउटा सांसदमा गरेको गतिविधि ठिक छ या राइट र रङ, संविधान त यो संविधान त ठिक छ या बेठिक छ तपाईँको विचारमा
होइन। मैले यसमा धेरै टिका टिप्पणी गर्न चाहन्न।
के छ? जायज छ हर्क साम्पाङले गरेको जुन एउटा गतिविधि गरिरहनु भएको छ, उहाँले सरकारप्रतिको कामप्रति असन्तुष्टि व्यक्तदेखि प्ले कार्डदेखि लिएर आवाजहरू,
प्रमुख अहिले उहाँले उठाए होइन, म श्रम संस्कृति पार्टीको चाहिँ जिम्मेवार व्यक्ति पनि होइन।
तपाईँलाई के लाग्छ?
पहिलो कुरा त्यो हो।
तपाईँ
दोस्रो कुरा म आउँदैछु तपाईँको प्रश्नको उत्तरमा। दोस्रो कुरा मैले उहाँले उठाएका जायज मागहरूको त मैले तपाईँले इन्टरभ्यू सुरु गर्दाखेरि मैले खुलेरै आवश्यक कुरा र जायज कुरा उठाएका छन् भनिहालेँ नि। बाँकी कुरामा अब हर्क साम्पाङ अलिकति तुलनात्मक रूपमा धेर बोल्छन् भन्ने दुनियाँले टिका टिप्पणी गरेका छन्। अब त्यो चाहिँ मैले त्यतातिर टिका टिप्पणी गर्न चाहन्न।
समग्रमा
अलिकति ज्यादा भएको भन्ने कुरा त अब कति खरानी ग्रुप, घन्टी ग्रुप भनेर चाहिँ उनीहरूको चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी मन नपराउने साथीहरूले त्यसरी सामाजिक सञ्जालमा छ्यापछ्याप्ती गाली गरिरहेका छन्। त्यसै गरी यता माटो ग्रुप अब हर्क साम्पाङ को चाहिँ पक्षमा चाहिँ जुवा दोहोर चलिरहेछ।
त्यो त जुवा
म त्यो दोहोरीमा म सहभागी हुन चाहन्न।
सामाजिक सञ्जालमा त्यो जुवारी भइरहेको छ, त्यो वाद विवाद भइरहेको छ र भइ नै रहन्छ र अहिले पनि चलि नै रहेको छ।
त्यो चाहिँ भने अलि लिमिटेसनभन्दा ज्यादा वाद विवाद ज्यादा भयो।
तपाईँको सुझाव हो, तपाईँ एउटा महत्त्वपूर्ण एउटा जिम्मेवार व्यक्ति पनि हो। तपाईँ नेकपा माओवादी केन्द्र थियो, अहिले हुँदाहुँदै नेपाली कम्युनिस्ट पार्टीमा परिणत भइसक्यो तपाईँको पार्टी है।
हो हो
त्यसले गर्दाखेरि तपाईँको अध्यक्षलाई छेपारे प्रवृत्ति पनि भन्छन् कतिपयले, धेरैले।
होइन, तपाईँहरूको त्यो छेपारे प्रविधि भन्ने शब्द चाहिँ सकिएन।
अब यो सर्वहारा होइन, यो हामीले भनेको होइन, जनताले अथवा यो आम
अब तपाईँले मलाई देख्ने बित्तिकै तपाईँको अध्यक्ष छेपारे भन्ने कुरो चाहिँ तपाईँले अब त्यो सक्नु न त्यो कुरा।
आलोचकहरूले। तर आज सर्वहारा वर्गको पार्टी भनेर हिजो प्रचण्ड नेतृत्व गर्ने भन्ने व्यक्तिले आज सुकुम्बासीको यत्रो सयौँ घरहरू टहराहरू भत्किँदाखेरि र सयौँ चाहिँ सुकुम्बासीहरू उठीबास हुँदाखेरि आवाज चुइँकै उठाएन तपाईँको अध्यक्षले।
होइन, आवाज तपाईँले पनि उठाउनु भयो, तपाईँ र मेरो कम्युनिकेसन ग्याप भयो, मेरा आवाजहरू तपाईँले सुन्नु भएन।
इभन तपाईँले पनि उठाउनु भएन।
सुकुम्बासीको सन्दर्भमा, भूमिहीनको सन्दर्भमा मैले सशक्त आवाज उठाएको छु। बालेन शाह तिमीले यस्तै तरिका हो भने तिमीले राजीनामा दिनु पनि पछि पर्नु हुन, अमानवीय कार्य गर्नुभयो भनेर मैले भनेको छु। मेरा अहिले भनेको छु मिडियाहरूमा, तपाईँलाई भरे त्यो मिडियामा भनेको तपाईँलाई म पोस्ट गरेर तपाईँलाई म सेयर गरिदिन्छु है।
कहाँ भन्नुभयो? मिडियामा ठिक छ, एउटा इन्टरभ्यूमा भन्नुभयो कि तपाईँले एउटा कि सशक्त आवाज बुलन्द गरेर कुनै आन्दोलन क्रान्ति त गर्नु भएको छैन?
ल ठिक। होइन, म सहभागी भएको छु नि, भानु चोकमा हामी सहभागी भएका छौँ नि।
आन्दोलन क्रान्ति नै गर्नु भएको छ?
अब तपाईँले मिथ्या आरोप लाउनु भयो, प्रचण्डले भूमिहीन सुकुम्बासीहरूलाई बालेन शाहले डोजर लाउँदा नबोलेको भन्ने कुरा होइन। बालेन शाह तिमीलाई एक दिन पाप लाग्नेछ, बालेन शाह तिमीलाई एक दिन पाप लाग्नेछ, गरिबको
सदनमा बोल्नु भएन, घरमा बोलियो, कोठामा बोलियो, चिया गफमा बोलियो होला, त्यो आफ्नो ठाउँमा छ।
आँसु तिमीलाई लाग्नेछ,
सदनमा त्यो आवाज कहिले खोइ घन्किएन।
पाप लाग्नेछ, गरिबको आँसु लाग्नेछ। त्यसो भए अहिले आवाज उठाउने सन्दर्भमा त 2/3 झन्डै जनमत प्राप्त त रासपालाई दिएको छ, रासपाले उठाउने हो नि त।
तर प्रतिपक्षी दलको भूमिकाले रासोपाले त उसले आफ्नो कार्यक्रम एउटा कार्यनीतिको रूपमा त्यो त उसको एउटा उसको
अब मानवीय स्वभाव कुशलजी, मानवीय स्वभावको सत्य तथ्य बोल्ने कुरा एउटा पाटो रह्यो।
त्यो त रासोपाले गरिरहेको छ, रासोपा नेतृत्व सरकारले नै त्यो काम गरिरहेको छ नि, उसले त त्यसको विरुद्धमा बोल्ने कुरै आएन।
हो।
तर बोल्नुपर्ने प्रतिपक्षी दलमध्ये नेपाली कम्युनिस्ट पार्टीको सांसदीय दलको नेता प्रचण्डले त्यो कुरा उठाउनु पर्थ्यो
होइन, त्यो उठाउनु पर्थ्यो। उहाँ अब स्वास्थ्यको हिसाबले पनि अहिले बिरामी पनि हुनुहुन्छ होइन। उहाँको स्वास्थ्य, उहाँ तपाईँकै मिडिया मार्फत
सदनमा, ग्राउन्डमा तपाईँहरूले उठाउनु पर्थ्यो, ग्राउन्डमा तपाईँहरूले उठाउनु पर्थ्यो, तर त्यो सुनिएन क्या, त्यसको आवाज।
पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल कमरेड प्रचण्डलाई म स्वास्थ्य लाभको कामना गर्छु। तपाईँ यतिखेर बिमारी छ, मेडिसिटी अस्पतालमा हुन्छ।
बिमारी हुनुहुन्छ यति बेला, के छ उहाँको खास बिमार के अवस्था छ, जनतालाई जानकारी गराउन सकिन्छ नेपाली जनतालाई?
अब निमोनिया सामान्य अब निमोनिया भएको भन्ने कुरा आएको छ। त्यसो भएको कारणले गर्दा उहाँको स्वास्थ्य लाभ भइरहेको छ।
सामान्य बिमार हो या सिकिस्त बिमारी हो?
सामान्य बिराम हो, अब त्यो फेरि धेरै सिकिस्त बिराम हो। अब चाहिँ प्रचण्डको श्रीमती आफ्नो चाहिँ अब सीता जस्तै, सीता दाहाल जस्तै पार्किन्सन बिरामीले ग्रस्त छन् भनेर विरोधीहरूले के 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 पोस्ट गर्छन्, त्यो गलत हो।
दाहाल
तर अहिले प्रचण्ड बिरामी छन्। बिरामी भएको अवस्थामा चाहिँ अभिभावकीय भूमिका नेपाली राजनीतिकै हो भन्ने लाग्छ मलाई। यतिखेर धेर नबोलौँ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ।
ठिक छ, उहाँको स्वास्थ्यको लाभ कामना गरौँ, तर उहाँ एउटा जिम्मेवार व्यक्तित्व भएको हैसियतले र उहाँ पनि पटक पटक प्रधानमन्त्री भइसकेको कारणले गर्दाखेरि उहाँलाई जनताहरूले अथवा चाहिँ विश्लेषकहरूले आलोचना गर्नु स्वाभाविक हो। हामी एउटा सञ्चार जगतमा काम गर्ने सञ्चारकर्मीहरूले, पत्रकारले पनि उहाँको बारेमा सोधीखोजी गर्नु त कुनै नाजायज त होइन होला।
नाजायज तपाईँले गर्नुभयो भनेको छैन नि मैले, अनर्थ पनि होइन, अनर्थ पनि छैन।
अनर्थ नहोस्, अनर्थ नहोस्।
तपाईँ फेरि सिपालै हुनुहुन्छ नि, अहिले सुधार्नु भयो नि त। अघि झनै झनै त्यस्तो लागिरहेको थियो मलाई, अहिले मिलाउनु भयो होइन।
क्वेसन प्रश्न त्यो अब बिमारी छ भन्ने कुरा सामाजिक सञ्जालमा त हामीले देखियो स्ट्याटसहरू, तर अब अहिले त एआईको जमाना छ।
तपाईँ फेरि सिपालु
एआईको जमानाले गर्दाखेरि अब त्यो साँच्चै आधिकारिक चाहिँ न्युज हो कि अथवा कसैले बनाऊ पनि तपाईँले भने जस्तै अब सकुशल रहेको मान्छेलाई बाकसमा प्याक गरेको देखाइन्छ अहिले त, होइन? त्यसले गर्दाखेरि एनिवे अब ठिक छ।
होइन, हार्दिक श्रद्धाञ्जली नै देखाइन्छ नि, त्यो गलत छ
अब तपाईँले यति बेला श्रम संस्कृति पार्टीको अध्यक्ष तथा अहिले माननीय हर्क साम्पाङको बारेमा एकदमै पोजिटिभ कुरा गर्नुभयो। अब यसरी एउटा पोजिटिभ सकारात्मक रूपले चाहिँ जोडिने क्रममा भोलि गएर हुनसक्छ सन्तोष लिम्बू पनि श्रम संस्कृतिको चाहिँ हिस्सा बन्न सक्छ या त्यसमा श्रमदानमा फेरि पनि सहभागिता हुन सक्ने सम्भावना कतिको छ?
होइन। त्यो त यसो छ नि, तपाईँले यो प्रश्न उठाइरहँदा तपाईँले बुझ्नुपर्ने र ख्याल गर्नुपर्ने कुरा के चाहिँ हो भनेदेखि हामीले मुद्दा मिल्नेसम्म, एजेन्डा मिल्नेसम्म चाहिँ परिस्थिति र चाहिँ आवश्यकता अनुसार त्यो परिस्थिति बन्नेसम्म असम्भव भन्ने कुरो गर्न सकिन्न है। तर त्यसो भन्दैमा अहिलेको मितिसम्म म त चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चाहिँ जिम्मेवार सदस्य हो नि त होइन। तर म जिम्मेवार सदस्य हुँदैखेरि पनि यतिखेर चाहिँ सुकुम्बासीहरूको सन्दर्भमा, सीमाको सन्दर्भमा, त्यति मात्र होइन, कतिपय अवस्थामा चाहिँ गरिब दुखीहरूको र ढिलासुस्तीको सन्दर्भमा जायज मागहरू हर्क साम्पाङले उठाइरहेका छन्। यो कुराहरूमा मैले भनिरहेको छु। यो सन्दर्भमा हाम्रो अहिले मुद्दाहरू मिलेका छन्। मुद्दाहरू मिल्दाखेरि अब मिल्दै जाँदा चाहिँ भोलि गएर चाहिँ हाम्रो विचार मिल्छ, सङ्गठनिक चल्ने पद्धति मिल्छ, पहिचानको मुद्दा मिल्ला, हरेक कुरा मिल्दै जाँदाखेरि भोलि फेरि हामी एक ठाउँमा हुँदैनौँ भन्न त सकिँदैन नि त।
सहकार्य कार्यगत एकता हुन सक्छ, चुनावी तालमेल सबै हुन सक्छ, किनकि नेपालमा यो प्र्याक्टिस भइसकेको छ।
हुन्छ, हुनसक्छ होइन, हुनसक्छ। अब पार्टीगत रूपमा चाहिँ अब
तर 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 त्यसको अलावा तपाईँ के श्रम संस्कृतिमा भोलि प्रवेश गर्ने, अलिक सिधै तपाईँलाई प्रश्न गरेँ मैले कि प्रवेश गर्ने वातावरण अथवा त्यहाँ जाने त्यो श्रम संस्कृति पार्टीमा गएर नेतृत्व गर्ने त्यो चाहिँ एउटा ल्याक अफ त्यो खालको चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न, अथवा त्यो खालको मनस्थिति कहीँ कतै तपाईँलाई कसैले प्रस्ताव पनि गरेको छ कि छैन अझैसम्म?
होइन, त्यो अहिले वातावरण त्यो होइन, त्यो मैले अहिले त्यो मनस्थिति अब अहिले
यो होइन श्रम संस्कृतिमा सँगै जाउँ काम गरौँ भनेर कसैले भनेको छ कि छैन अहिलेसम्म?
होइन, प्रस्ताव त अब होइन, अब त्यो औपचारिक रूप अनौपचारिक रूपमा कतिले भन्या होलान् होइन। अब त्यो तपाईँलाई थाहा छँदैछ होइन। त्यो कुरा तपाईँले सोधिरहँदाखेरि तपाईँलाई पनि थाहा छ त्यो कुरा है। त्यो कुरा सन्तोष लिम्बू जतिको मान्छे जो चाहिँ श्रमदान अभियानमा निकै लिडिङ गरेर हिँडेको मान्छे र चर्चा परिचर्चा चाहिँ श्रम अभियानमा र चाहिँ यो समाज परिवर्तनका निमित्त गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेको मान्छे स्वाभाविक रूपमा तपाईँ आएर झन् चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर शुभचिन्ता व्यक्त गर्ने मान्छेहरू छैनन् भन्ने कुरा होइन। त्यो त्यसमा छैन भने त्यो असत्य हुन सक्छ।
छन्। यदि कथाले माग्यो भने, आवश्यक पऱ्यो भने तपाईँ
अहिलेसम्म चाहिँ मैले आवश्यकता ठानेको छुइनँ।
भोलि Future coming days, future
Future coming days चाहिँ let's see, I can't say now, I can't determine that I will be the member of Shram Sanskriti Party, त्यो चाहिँ भन्दिनँ म, किनभने त्यो let's see त्यो होइन,
अहिले त्यो मनस्थितिमा हुनुहुन्न, अहिले त्यो सोचमा हुनुहुन्न।
त्यो मेरो मेम्बरसिप चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीको मेम्बरसिप नै छ।
ओके
मेरो एजेन्डा अहिले नेपाली कम्युनिस्ट पार्टीको एजेन्डा मुनि नै म मेरो एजेन्डाको रूपमा भएको छ। मैले भोलि मेरो एजेन्डाले यो देश बन्दैन, नेपाली कम्युनिस्ट पार्टीले यो देश बनाउन सक्दैन, नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एजेन्डा चाहिँ अब रक्षामा फाल्दै हुन्छ भन्ने मलाई लाग्यो भने let's see at that time.
त अब सत्तामा आइसक्यो, तपाईँको पार्टी फेल भइसक्यो। नेपाली कम्युनिस्ट पार्टी लगायत जति पनि नेपालको वामपन्थी कम्युनिस्ट सिद्धान्त बोकेर चलाउने पार्टी चलाउने
तपाईँ बोल्दै भयो भने प्रति प्रश्नको कुरा आयो मलाई मौका दिनुहोस् है।
होइन, अहिले विश्लेषकहरूले भनिरहेका छन् कि यो कम्युनिस्ट पार्टीहरू चाहिँ अब फेल भइसक्यो।
तपाईँले प्रति प्रश्न पनि गर्न सक्नुहुन्छ। अब मलाई बोल्दा तपाईँको पार्टी फेल भइसक्यो, तपाईँको एजेन्डा फेल भइसक्यो भन्ने कुरो मेरो तपाईँप्रति सहमति छैन। मैले तपाईँले मेरो यो कुरामा विमति छ।
विश्लेषकहरूले भनेको कुरा है, विश्लेषकहरूले भनिरहेछन् कि यो कम्युनिस्टको खोल ओढ्ने नेपालको चाहिँ कथाकथित कम्युनिस्टहरू सकिए, पत्ता भए भनिरहेछन् विश्लेषकहरूले।
अब तपाईँले त्यहाँसम्म दिनुभयो, कम्युनिस्टको खोल ओढ्ने, कम्युनिस्टको खोल ओढ्ने कथाकथित कम्युनिस्टहरू, कथाकथित श्रमजीवी सर्वहाराका नेतृत्वहरू, यी ढोगीहरू पनि भन्नु न।
यो फेरि मैले भनिसकेको छु, भने होइन,
अब तपाईँले भन्ने त त्यही त हो, होइन?
ग्राउन्डमा त्यस्तो आइरहेछ।
त्यो अब
मैले त त्यो मैले भने होइन क्या, जनताले भनेको कुरा तपाईँलाई राखेको हो, तपाईँले नै सुनिराख्नु भएको छ त्यो कुरा त।
त्यो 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 भन्नु त तपाईँले त्यो भन्ने कुरा रह्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्ने 250 वर्ष पुरानो सामन्ती राज्य सत्ता व्यवस्था, हिन्दूवादी राज्य सत्ता व्यवस्थालाई हटाएर जनताको छोरो राष्ट्र प्रमुख हुने अथवा राष्ट्रपति हुने, सरकार प्रमुख हुने यो व्यवस्था ल्याउने कम्युनिस्टहरू हुन्, यो व्यवस्था ल्याउने लोकतन्त्रवादीहरू हुन्, यो व्यवस्था ल्याउने काङ्ग्रेसहरू हुन्, यो व्यवस्था ल्याउने नेपाली कम्युनिस्ट पार्टीहरू हुन् अर्थात् चाहिँ माओवादीहरू हुन्। त्यसो भएको कारणले उनीहरूले भूमिका खेल्ने कुरामा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना गर्नका लागि उनीहरूको चाहिँ यो अहिलेका नयाँहरूले पनि स्वीकारेको कुराहरू चाहिँ अति नै चाहिँ अतुलनीय योगदान छ। अब यद्यपि सुशासनका निमित्त, भ्रष्टाचार विरुद्धका निमित्त, चाहिँ रोजगार सिर्जना गर्ने निमित्त, गर्नका निमित्त, शिक्षा स्वास्थ्य लगायतमा जनतालाई चाहिँ डेलिभरी गर्ने सिलसिलामा चाहिँ अब पुरानो भनिएका साथी चाहिँ पार्टीहरूले केही गर्न नसकेको भन्ने कुरो त स्वीकार्नुपर्छ। काङ्ग्रेसले केही गर्न सकेन, एमाले केही गर्न सकेन, अर्थात् चाहिँ माओवादी पृष्ठभूमिको नेपाली कम्युनिस्ट पार्टीले गर्न सकेन भने त्यो स्वीकार्नुपर्छ।
ओके,
तर केही होइन, यिनीहरू खत्तम भए, रक्षामा फाले, बिग्रे भनेर तपाईँले त्यो खालको चाहिँ अहिलेको चाहिँ तपाईँले भन्ने त विश्लेषकहरूले भन्नुहुन्छ, तपाईँले भन्ने त उता चाहिँ आम जनताले भन्छन् भन्ने कुरा हुन्छ।
होइन मैले होइन, ग्राउन्डमा जुन विश्लेषकहरूले भनिरहेछन्, आम जनताले पनि भनिरहेछन्।
तर तपाईँहरूले त्यो दृष्टान्त दिइरहँदाखेरि तपाईँहरूले नै त्यो ओकलिरहेको हुनुहुन्छ।
तपाईँले ठ्याक्क त्यो फेसबुक खोल्नु भने तपाईँको वालमा ठ्याक्क तपाईँले नै पढ्नुभयो होला, कतिचोटि हेर्नु होला, त्यही कुरा उठाएको। एनिवे सबै पार्टीहरूको, सबै नेतृत्वहरूको इतिहासको समयकालखण्डहरूमा आफ्नो आफ्नो योगदान भूमिकाहरू छँदैछ। कमी कमजोरीहरू त्रुटिहरू हुन्छन् नै। यी सबैलाई हामीले सच्याएर लानुपर्छ, जो कोहीले पनि सच्याउनुपर्छ, सचिनुपर्छ भन्दै आजको यो कुराकानीलाई हामी समयको पाबन्दीलाई ख्यालमा राख्दै बिट मार्न चाहन्छौँ। सन्तोषजी, जाँदा जाँदै केही छ तपाईँको छुटेको कुरा?
मेरो जाँदा जाँदै त्यस्तो तपाईँहरूसँग केही छैन। बिचमा चाहिँ व्यवहारिक र चाहिँ विविध कारणहरूले गर्दा तपाईँहरूसँग अलिक जोड्न पाइनँ। हामीले चाहिँ विशेष ढङ्गमा हाम्रो नेतृत्वमा एउटा सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ र रामधुनी 7 रानीपोखरी एरियामा हामीले 10 बिघा जग्गामा चाहिँ खेती लगाइरहेका छौँ। खेती लाउने कुरा अब ब्याड राख्ने चाहिँ हामीले तर्खर गरिरहेका छौँ। त्यसो भएको कारणले हामीले श्रम अभियानमा जोडिएर, हर्क साम्पाङको पार्टीसँग जोडिएर, अर्थात् चाहिँ नेपाली समाजमा एउटा फरक ढङ्गले के योगदान गरौँ भनेर अगाडि बढ्ने हामीहरूले फरक ढङ्गले काम पनि गरिरहेका छौँ। त्यो सन्दर्भमा तपाईँहरूसँग चाहिँ व्यावहारिक रूपमा फोन कन्ट्याक्ट भएन, हरेक कुरामा चाहिँ हामीले चाहिँ भने जस्तो तरिकाले तपाईँलाई टाइम दिन पनि नसकेको अवस्था छ। त्यसमा चाहिँ हामीले जानेर होइन, हामीले जानी जानी तपाईँहरूलाई चाहिँ त्यो वातावरण नगरेर होइन, हरेक कुरामा व्यावहारिक कुरा जोडिन्छ, त्यो जोडिएको सन्दर्भ छ। त्यसो भएको कारणले आगामी दिनहरूमा तपाईँ हामी सहकार्य गरेर जाउँ। आज तपाईँहरू मलाई चाहिँ इटरीबाट नै चाहिँ तपाईँले केही बोल्नै पर्यो, बालेन शाहको सन्दर्भमा, समसामयिक राजनीतिको सन्दर्भमा बोल्नै पर्यो, तपाईँले चाहिँ आवाज राख्नै पर्यो भनेर तपाईँ विशेष गरेर हाम्रो अभियानजीले चाहिँ जोड गर्नुभयो, तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ मिडियाकर्मी, तपाईँहरूको मिडियाहरू फलोस् फुलोस् र राम्रो गजबको चाहिँ परेर चाहिँ नेताहरूको चाहिँ लाई चाहिँ प्रश्न सोधेर खुइल्याउने भन्दा पनि रचनात्मक सल्लाह सुझाव दिएर तपाईँहरू प्रश्न सोध्नुहोस्। यति भन्दै धन्यवाद, नमस्कार गरेँ।
ओके दर्शकवृन्द, अहिलेसम्म हामीले कुराकानी गऱ्यौँ सन्तोष लिम्बूसँग र विगत पनि हामीले कुराकानी गरि नै रहेका छौँ। र तपाईँलाई के लाग्छ, आज हामीले गरेको यो संवादप्रति तपाईँप्रति उठेको जिज्ञासा अथवा कौतूहलता र प्रतिक्रिया, सल्लाह सुझाव छ भने तपाईँले प्रतिक्रिया बक्समा राख्नुहोस् र अहिलेसम्म हामीलाई तपाईँले फलो गर्नुभएको छ भने फलो गर्नुहोस्। तपाईँ हामीसँग बनिरहनुहोस्, हामी तपाईँलाई निरन्तर अपडेट दिइरहनेछौँ। नमस्कार।
धन्यवाद।